यो दृश्यमा देखेको गाउँ झापामा सबैभन्दा धेरै बाक्लो बसोबास रहेको उराव जातिको बस्ती हो। दमक वडा नम्बर 9 मा रहेको यो उराव जातिको बस्ती झोरा फडानी इतिहाससँगै जोडिएको छ। खास गरी कोशी प्रदेशको सुनसरी, झापा, मोरङ र इलाममा बसोबास रहेको यो जातिका युवा पुस्तामा भाषा, धर्म र संस्कृति भुल्दै गएकाले यसको संरक्षणमा जुटेको दीपज्योति उराव गाउँका अध्यक्ष राहुल उरावले बताउनुभयो।
जस्तै हाम्रो पुजारीलाई पाहान भनिन्छ, पाहानहरूलाई बोलाएर धुमधामसँग हामीले करम पर्व मनायौँ। त्यहाँदेखि हाम्रो अहिले निरन्तर करम पर्व मनाइरहेका छौँ, राम्ररी नै भइरहेको छ। साथसाथै यहाँ हाम्रो वडाबाट पनि थोरै सहयोग भइरहेको छ, प्लस हाम्रो गाउँ समाजबाट पैसा कलेक्सन गरेर त्यसरी करम पूजाहरू हाम्रो मेन मुख्य चाडहरू चाहिँ मनाइरहेका छौँ।
विक्रम सम्वत 2018 सालदेखि चिया मजदुरको रूपमा काम गर्दै आएका उनीहरूको पछिल्लो समय आर्थिक तथा सामाजिक अवस्थामा केही सुधार आएको छ। तर अगुवा पुस्ताले मुख्य भाषा कुडुक नबोलेकाले अन्य भाषाले अतिक्रमण गर्दै गएपछि संस्कृति र धर्म समेत परिवर्तन हुन थालेको उराव जातिका अगुवाले बताएका छन्।
पहिलेको बुढाबुढीहरू बोल्दै थियो हो, अब हामीले त सिकाएन, हामीले थाहै छैन पहिलेको भाषा।
विक्रम सम्वत 1980 पछि झोरा फडानी खुलेसँगै जङ्गलमा बसोबास गर्ने यी जातिहरूको पुर्खौली थातथलो मासिँदै गएको हो। ऊ बेला धेरै जमिनका मालिकहरू अहिले कतिपय सुकुम्बासी अवस्थामा बस्नु परेको छ। तथापि स्थानीय सरकार आएदेखि नै आफूहरूले दमक वडा नम्बर 9 मा बसोबास गर्ने झन्डै 100 घर परिवार उरावको विकासमा काम गर्दै आएको सो वडाका अध्यक्ष कुबेर भट्टराईले बताउनुभयो।
कल्चरहरू जगेर्ना गर्नलाई उहाँहरूका सिपहरू गर्नका लागि हामीले गत वर्ष मात्रै चाहिँ एउटा त्यो गुन्द्री बनाउने उहाँहरूको स्पेसल हुँदो रहेछ, त्यो बनाउने तालिम दियौँ। लगायत अन्य उहाँहरूको नाचलाई सिकाउनको लागि सपोर्ट गर्ने कुराहरू गरिरहेका छौँ। ती नियमित रूपमा भइराखेका छन्।
2078 सालको जनगणना अनुसार 46,840 जनसङ्ख्या रहेको उराव जातिलाई झाँगड, धागर, धागड, कुडुक नामले समेत चिनिन्छ। आफ्नै प्राग ऐतिहासिक स्थान नाम रहेका प्रकृति पूजक उराव जातिको संरक्षणका लागि सरकारले भाषासँगै सांस्कृतिक पहिचानको संरक्षण र विकासमा जोड दिनुपर्ने उनीहरूको भनाइ छ। डिकेश लामा, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, झापा।